खास गरी यो पहिलोतर्फ जाँदाको अवस्थामा नेपाल कमर्स क्याम्पस मिन भवनमा प्राध्यापन गर्दै आउनुभएका धर्मराज विष्टको मिति 2064 साल असार 26 गते भएको हत्याको मुख्य आरोपी पक्राउ सम्बन्धमा रहेको छ र जुन आज यसै कार्यक्रम मार्फत यहाँहरूमाझ हामी सार्वजनिक गर्न गइरहेका छौँ। र घटनाको छोटकरी विवरणतर्फ जाँदाखेरि मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खमूल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रञ्जन खड्का तथा राजीव पाण्डे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारको क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ। र यो मृतकको विवरणमा जाँदाखेरि नाम धर्मराज विष्ट, उमेर उहाँको त्यतिखेर 33 वर्षको हुनुहुन्थ्यो र उहाँको ठेगाना चाहिँ जिल्ला ललितपुर साबिक इमाडोल गाविस वडा नम्बर 2 र घटनास्थल चाहिँ जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 सङ्घमूल स्थितमा थियो र उहाँ चाहिँ नेपाल कमर्स क्याम्पसमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो। र यो घटना घटेको मिति चाहिँ 2064 साल असार 26 गते। मुद्दा चाहिँ यसको जिल्ला प्रहरी परिसर ललितपुरमा दर्ता रहेको छ र यो मुद्दा दर्ता मिति 64 असार 31 गते र 392 मुद्दा दर्ता नम्बर उल्लेखित रहेको छ। र पक्राउ परेको अभियुक्ततर्फ जाँदाखेरि पक्राउ परेको व्यक्ति हुनुहुन्छ रञ्जन खड्का। उहाँको हालको उमेर 39 वर्ष। उहाँको ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर काठमाडौँ रहेको छ। र यो मृतक धर्मराज विष्टको प्रतिवादी समेत रहेकी सविता थापासँग सामान्य चिन्जान रहेकोमा मृतक धर्मराज विष्टले निज सविता थापालाई मन पराउँछु भनी पटक पटक फोन सम्पर्क गर्ने गरेको भन्ने कुरा बुझिन्छ र निज सविता थापाले आफू विवाहित रहेको र फोन सम्पर्क नगर्नु भनी पटक पटक सम्झौता समेत नमानेपछि निजबाट छुटकारा पाउने सोच राखी आफ्नो सहोदर भाइ विनोद थापालाई यही कुरा सेयर गरेको र रञ्जन खड्कासँग केही उपाय निकाल्नु पर्यो भने सरसल्लाह गरी सविता थापाको योजना अनुसार निजलाई ललितपुरपट्टिको शङ्खमूलमा भेट्न आउनु भनी निज सविता थापाले फोन गरी बोलाई पूर्व योजना अनुसार विनोद थापा, रञ्जन खड्का, राजीव पाण्डे समेतले धर्मराज विष्ट आइरहेको बाटोमा ढुकी बसेको अवस्था देखिन्छ। र त्यसपछि निज आउन साथ रञ्जन खड्काले मृतकलाई तपाईँले दुर्व्यवहार गर्ने भनी गालामा झापड हानेपछि अन्य प्रतिवादीहरूले समेत आफूसँग भएको रड र इँटाले समेत मृतकको शरीरको विभिन्न भागमा प्रहार गरी मर्यो भने वारदात स्थलबाट फरार रहेको अवस्था पाइन्छ। प्रतिवादी विनोद थापा मिति 2071 पौष 30 गतेमा पक्राउ परी 2079 साल असोज 3 गते छुटेको अवस्था देखिन्छ। त्यस्तै अर्का प्रतिवादी राजीव पाण्डे 69 वैशाख 21 गते पक्राउ परी 2076 2/15मा छुटेको र सोभिता थापा हाल धरोटीमा छुटी मुद्दा पूर्वपक्ष गरिरहेको अवस्था रहेको छ। त्यस्तै सविता थापा भन्ने सोभिता थापा अधिकारी मिति 2080 चैत्र 6 गते यस कार्यालयबाट पक्राउ परी सामान्य अदालत पेश गरिएकोमा निज धरोटीमा छुटेको अवस्था पनि हामीले पायौँ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि धर्मराज विष्ट तत्कालीन समयमा नेपाल कमर्स क्याम्पस मिन भवनमा प्राध्यापनरत रहेको यस अगाडि पनि यहाँहरूलाई मैले निवेदन गरेँ। सोभिता थापा अधिकारी र धर्मराज विष्टबीच सामान्य चिन्जान रहेको र निजले आफूलाई बारम्बार फोन गर्ने सम्पर्क गर्ने, जिस्काउने, तनाव दिने गरेको कुरा आफ्नो सहोदर भाइ विनोद थापालाई बताएको र दिदी सोभिता थापाको कुरा सुनिसकेपछि विनोद थापाले आफ्ना मामाको छोरा रञ्जन खड्का र साथी राजीव पाण्डेलाई आफ्नो दिदीको बारेमा सबै कुरा भनेको अवस्था देखिन्छ। र मिति 2064 असार 26 गते विनोद थापाको फोनमा सविताले फोन गरे पश्चात घटनाको योजना तयार गरी सङ्घमूल पुलनिर आउनु भनी धर्मराज विष्टलाई प्रतिवादी सोभिता थापाले फोन गरी बोलाएको र निज आए पश्चात अभियुक्तहरूले घेराउ गरी रड र इँटा समेत प्रहार गरी बेहोस छाडी वारदात स्थल पश्चात सम्पूर्ण आरोपीहरू चाहिँ फरारी रहेको अवस्था देखिन्छ। र त्यही चोटकै कारण मृतक धर्मराज विष्टको उपचारको क्रममा मृत्यु भएको अवस्था पायौँ।
र लामो समयको अनुसन्धानको क्रममा अन्य आरोपीहरू विभिन्न मितिमा पक्राउ गरी आवश्यक कार्यालयको सम्बन्धित अदालतमा हामीले पठाएका थियौँ। र घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यहरू निज प्रमुख व्यक्ति रहेको, निज खड्का प्रमुख व्यक्ति रहेको खुल्न आएको अवस्था छ। र हाल प्रतिवादी रञ्जन खड्का वारदातको समय पश्चात धेरै समय भारतको बेङ्गलोर लगायत विभिन्न ठाउँमा लुकिछिपी बस्ने गरेको खुल्न आएको अवस्था छ। यो चाहिँ खास गरी यो विषयवस्तु ठुलो भन्दा पनि अहिले दिन प्रतिदिन विभिन्न अनलाइन माध्यमबाट हुने गरेका ठगीहरू भइरहेका छन्। यसै सन्दर्भमा खास हामीले यसैलाई यो अहिले मुख्य अहिले जहाँ सार्वजनिक गऱ्यौँ त्योसँग सम्बन्धित भइरहेको अवस्थामा यो पनि प्रस्तुत गर्दा आम जनमानसमा एक चेतना अभिवृद्धि हुन्छ भन्ने उद्देश्यले हामीले यो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी यो दोस्रो विषयवस्तु अन्तर्गत यो बैङ्क तथा वालेटको कर्मचारी हुँ भने अनलाइन मार्फत ठगी गर्ने व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ हिजो, त्यसलाई सार्वजनिक गर्न गइरहेका छौँ। यो घटनाको छोटकरी विवरणतर्फ जाँदाखेरि फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैङ्क खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जना यस कार्यालयको सम्पर्कमा आई उजुरी दिएको अवस्था थियो र त्यही व्यक्ति हामीले पक्राउ गरेको हुनाले यहाँहरूलाई हामी यो विषयमा सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21 को शुभम शाह हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वार्ड नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यम कुमार सहनी हुनुहुन्छ। र अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई सेवा समेत खोली ई सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले विभिन्न व्यक्तिहरूको नाममा रहेका मोबाइल नम्बरबाट पीडितहरूलाई सम्पर्क गरी ई सेवाको कर्मचारी हुँ, बैङ्क खाता link up, KYC verify, secure transfer charge लगायतका विविध कार्यहरू गरिदिन्छु भने पीडितकै ई सेवा वालेटको ओटिपी कोडमा मागी निजहरूकै वालेट खाताबाट 32 जना पीडितलाई ठगी गरेको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको अवस्था पनि देखिन्छ शुभम शाहको हकमा। शुभम शाह सत्यम कुमार सहनीको मिलोमतोमा सामाजिक सञ्जाल फेसबुकमा मार्केट प्लेस नामको पेजमा आकर्षक सामानहरूको खरिद बिक्रीको विज्ञापन राखी सोही पेजमा आबद्ध हुन आएका सेवाग्राहीहरूलाई अनलाइन अर्डरको सामान नै उपलब्ध नगराई पीडितहरूको रकम ठगी गर्ने गरेको अवस्था देखिन्छ। र निज शुभम शाह समेतको सक्रियतामा सामाजिक सञ्जालको प्रयोग गरी देशैभरिका व्यक्तिहरूलाई विभिन्न बरबहाना बनाई नक्कली बैङ्क तथा वालेटको कर्मचारी बनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको अवस्था देखिन्छ। र हामीले बरामद दसीका सामानहरू यी हुन्। यहाँ हामीले डिस्प्ले र यहाँहरूलाई प्रत्यक्ष रूपमा पनि त्यहाँ हामी प्रस्तुत गर्छौँ, उहाँहरूलाई देखाउँछौँ। पक्राउ परेका शुभम शाह, सत्यकुमार सहनी समेतको साथमा फेला परेका मोबाइल डिभाइसमा अन्य 13 जना व्यक्तिहरूको ई सेवा वालेटको युजर आइडी पासवर्डमा समेत फेला परेको अवस्था देखिन्छ। पक्राउ परेका शुभम शाह र सत्यम सहनीले 9 जना पीडितहरूलाई अनलाइन अर्डर गरेको सामान नपठाई ठगी गर्ने जस्ता कुराकानी गरी निजकै मोबाइलमा फेला परेको अवस्था पनि हामीले पायौँ। र धन्यवाद। यहाँ सञ्चारकर्मी साथीहरूको केही जिज्ञासा भए यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। मुद्दा त ललितपुरबाट गइसकेको अवस्था छ। यी मान्छे जुन अहिले मान्छे छ यो चाहिँ लामो समयदेखि वारदात मिति 64 सालदेखि नै भागेर बढी जसो इन्डियामा बसिरहेको अवस्था थियो। भारतको बेङ्गलोरतिर बढी बसेको र विभिन्न ठाउँमा उतै काम गर्ने, उतै बसेर विगत 16-17 वर्षदेखि उतै रहेको अवस्था थियो। र हामीले चाहिँ अहिले मात्र 17 वर्षपछि हामीले पक्राउ गर्न सफल भयौँ। यी सन्दर्भमा अन्य प्रतिवादीहरू चाहिँ केही प्रतिवादीहरू पक्राउ परेर चाहिँ उहाँ चाहिँ कुनै जेल परेर छुटेको अवस्था पनि छ, प्रतिवादी बनेकै अवस्था थियो। होइन, यसको सन्दर्भमा चाहिँ उहाँहरूको चाहिँ धरोटीमा छुटेको अवस्था छ।